हजुर
हातैमा लिउ लिउ जस्तो क्या।
हो र? हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Manang. चाम यता पछाडि नि हिमाल अनि यता अगाडि पनि हिमाल, हिमालय हिमालको बिचबाट गुड मर्निङ। अब हामी जाँदैछौँ यहाँबाट ग्रिन लेक, ग्रिन लेकलाई एक्सप्लोर गर्छौँ। यहाँबाट अगाडि एप्पल फार्म आउँछ अनि एप्पल फार्म घुमेर हामी ग्रिन लेकबाट ग्रिन लेक एक्सप्लोर गर्छौँ। यो भिडियोमा तपाईँहरूलाई म ग्रिन लेक लिएर जाँदैछु। मसँग हुनुहुन्छ वान एन्ड ओन्ली हाम्रो राइडर किरु, त्यसपछि हाम्रो राजु दाई हुनुहुन्छ यता। भ्लगिङको दुनियाँ अर्कै छ, बेग्लै छ संसार। ल अगाडि बढौँ। दिदी स्याउ सकियो?
हजुर।
अब सुकुटी मात्रै हो?
स्याउ पनि छ।
स्याउ पनि छ। के गर्दै हुनुहुन्छ हाम्रो चेलीहरूले? दिदी बहिनी चेली भनिदिउँ है।
सिमी केलाउँदैछ हामीले, सिमी।
कतिमा बेच्नुहुन्छ यो?
यो पाथीको 1300।
पाथीको 1300। यो कतिको छिटो पाक्छ?
एकदम मिठो हुन्छ।
यो सेतो मिठो हुन्छ कि कालो?
सेतो मिठो हुन्छ।
ए, फर्कँदाखेरि लैजानु पर्ला ल। ल ओके साथीहरू, यो हो मनाङको चिनो। मुस्ताङमा नि किनेको थिएँ मैले 72 सालमा जाँदाखेरि। यस्तो न्यानो हुन्छ नि यसले, कान चाहिँ च्याप्प ट्याक्क पार्छ। अहिले चाहिँ यो आवश्यक छैन हेलमेट लाउँदा, हेलमेट खोल्दा चाहिँ भोलिबाट हाम्रो हाइक पनि हुन्छ होइन, ट्रेक पनि हुन्छ, त्यो बेला चाहिँ यसले काम दिनेवाला छ। कस्तो देखिया छ कमेन्ट गर्नु होला। ओहो ल, अब यहाँबाट ग्रिन लेकको यात्रा हाम्रो अगाडि बढ्छ। टोली चल्यो ल, ल लागौँ अगाडि। ग्रिन लेक मनाङ राइडमा घुम्नै पर्ने ठाउँ हो। हामीले धेरै लेकहरू एक्सप्लोर गर्छौँ, पार्ट पार्ट एपिसोड एपिसोड अगाडि बढ्छ। चामे राष्ट्रिय वाणिज्य ब्याङ्क पनि रहेछ। चामे गाउँपालिका सबभन्दा सानो हो क्या चामे गाउँपालिका। चामे गाउँपालिकामा चामे मनाङ अनि सदरमुकाम पनि हो यो। बढौँ अगाडि। ओहो डाँडो, ठुलो रहेछ चामे बजार। मर्स्याङदी वारी र पारी घरहरू छ, पुल त्यहाँ पारी छ। ल तरौँ मर्स्याङदी नदी। चामेबाट हामी अगाडि लाग्यौँ।
गाउँपालिका सकियो, मनाङ दिस्याङ गाउँपालिका दिस्याङ सुरु भयो। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेको छ। ल तालेखु 2720। हामी मजाले एल्टिट्युड गेन गरिरहेछौँ। हामीले रेस्ट गर्नुपर्ने हुन्छ। वाउ, दुवैतिर स्याउै स्याउ छ ल। राम्रो राम्रो राम्रो। मेरो त स्टिकर टाल्ने ठाउँै छैन। हैट।
7-8 महिना भयो कि छैन? त्यही त आसमानलाई सबै चेक गर भनेर भनेको, उसले चाहिँ खोलेकै छैन। अनि मैले मगाइदिएँ एक बक्स।
ए यो हो स्याउ। अब यस्तो टिपेर यो हो हिमालयन फ्रेस भात्राङ। अब यहाँबाट हामी ग्रिन लेकका लागि अगाडि बढ्नुपर्ने हुन्छ। दाजुहरू यता हुनुहुन्छ। मनाङ भ्याली एप्पल वाइन सबै यहीँ प्रडक्ट हुन्छ। हामी यहाँ एप्पल बारीभित्र पैसा तिरेर बसेर रमाइलो पनि गरियो। योभन्दा अघिल्लो एपिसोड हेर्नुभयो होला। स्याउ नै स्याउ छ। अब लाग्दैछौँ अचङ्गाका पहाडहरूको बिचबाट मर्स्याङ्दी नदी बगिरहेको छ। मजाले ढलान गरेको बाटो छ। कस्तो राम्रो देखिएको यो प्रेयर फ्ल्याग्सहरू। लास्ट इन्जोय गरिरहेको छ। अब ग्रिन लेक यहाँबाट पिसाङ गाउँभन्दा अगाडिबाट झोलुङ्गे पुल तरेर आधी घन्टा जति लाग्छ। टाइम अपडेट 2:43 भयो। यो माथिको सिधा माथिको हिमाल चाहिँ अलि अलि हिउँ छ, कता कति होइन, भर्खर सुरु गर्दाको पेन्टिङ सुरु गर्दाको जस्तो। आहा, मनाङको बाटो भनेर देखिने बाटो यही होला। या पहाड कुदेर बनाएको बाटो। ल बङ्गलादेशबाट, ओहो मनाङ राइड।
ओ my God, उकालो हेर। हट, ल ढुङ्गो। हट, यताको ढुङ्गा त अलि कडा कडा रहेछ। यता त घाम लागिरहेको छ मजाले, यहाँ चाहिँ पुरा छाया पर्दो रहेछ। सिधा तल छ, रेडियस छ, डेडलिएस्ट। Trekking trail. फेरि मर्स्याङ्दीलाई तरियो ल। ओ हो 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 हो, के हो यो? चिप्लेटी खेल्न बनाए जस्तो छ त। हैट, हैट। यता छ सेतै हिमाल, यता छ म्याग्नेटिक माउन्टेन, स्वर्गद्वारी, गुरुङ समुदायहरूको विश्वासको केन्द्र हो यो। अनि उहाँहरूले चाहिँ विशेष रूपमा पुज्नुहुन्छ मन्त्रद्वारा यसलाई। यो हो म्याग्नेटिक माउन्ट, गुरुङहरूको यताको आस्थाको केन्द्र, धार्मिक विश्वास हो। र यो पहाडलाई चाहिँ स्वर्गद्वारी भनेर उहाँहरूले भन्नुहुनेछ र स्वर्ग जाने बाटोको रूपमा यो पहाड उहाँहरूको मन्त्रमा उच्चारण हुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। त्यसपछि यतापट्टि छ हिमाल, अनि यो हो बाटो, खतरा छ ल। अनि यसलाई म्याग्नेटिक माउन्ट भन्नुको अर्थ भनेको यो माथितिर कोही जानै सक्दैन, सबै झरेर सुइकेर तल झरिहाल्छ। खतरा छ खतरा। हामी अगाडि बढौँ अब ग्रिन लेकतिर। खतरा मर्स्याङ्दी, सललल्ल सेतो पानी, ढलान गरेको आनन्दको बाटो छ। टाइम अपडेट it's 2:59, 3 बज्यो। ओ my God, तर टाइम चाहिँ इनफ लिएर आउनुपर्छ, इनफ। ओहो, रोड रोड काम छेकिरहेछ यहाँ। बाटो चाहिँ बन्दैछ ल। ढिकुर पोखरी आए जस्तो छ। यस हो हो, ढिकुर पोखरी। आमामामा, ब्रेकर। गजबको ठाउँ रहेछ ढिकुर पोखरी पनि बस्नलाई। तर यो जति फोकस छ सबै विदेशी टुरिस्टहरूसँग छ, नेपाली टुरिस्टहरूलाई गण्यता मान्यता अलिक कमै दिइन्छ। अब हामी नेपाली पनि त्यस्तै छौँ, सस्तो खोज्छौँ, फोहोरो गर्छौँ, सिस्टम बुझ्दैनौँ, स्ट्यान्डर्ड बुझ्दैनौँ, मान्छेको दुःख बुझ्दैनौँ। अब आफ्नो भ्यालु लिनका लागि त आफूले धेरै काम गर्नु पऱ्यो नि त। मैले चाहिँ रियलाइज गरेको। यो हो ढिकुर पोखरी, लाइक इन्डियाको मनाली टाइपको छ भन्ने त्यस्तो सुन्थेँ होइन, तर ठ्याक्क राम्रो रहेछ। अब यहाँबाट अप्पर पिसाङ र लोवर पिसाङ यता जाऊँ, तलबाट जाऊँ, तल गएर फेरि तलै जानुपर्छ अरे। अगाडि बढौँ ल। ग्रिन लेक माथि गयो भने चाहिँ लोवर पिसाङ। खतरा चौर पो आउँदो रहेछ त। वाउ, मनाली टाइप भनेको यही चौरलाई भएर भनेको होला, टाढो कटेर आएपछि। यही त छ त लेक त एउटा त के लेक हो होइन, यो पोखरी जस्तो छ पानी जम्मा भएको। खोलै खोला पुल तरेर जानु पर्यो अगाडि। दाजु ग्रिन लेक यतैबाट होइन? ए मर्स्याङदीलाई तरियो फेरि। ओहो पहाड, वाउ हिमाल छ माथि, रुखहरू छ, आनन्दको बाटो छ ल। अप्पर पिसाङ 25 मिनट। अझै अप्पर पिसाङ भनेको अप्पर पिसाङ र ग्रिन लेक जाने बाटो छुट्टिन्छ भन्ने कुरो थियो। कता हो? यता होला, माथिबाट हो कि? माथिबाट हो कि? म्यापै लगाउनु पर्ने स्थितिमा आइपुग्यो हामीलाई। यो चाहिँ म्याप्समीको म्याप हो, गुगल म्यापले उताबाट बाटो देखाइरहेको छ हिँडेर जाने। यो चाहिँ बाइकै जाने बाटो हो, तपाईँहरू नझुक्किनु होला। राइट लेफ्ट साइडमा छ मर्स्याङदी। खतरा हावा चलेको त, बाटै बाटो थियो, यताबाट नै आउने बाटो रहेछ। यता पनि एप्पल फार्म रहेछ नि। ओए खाल्टो छ यार। हट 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 हट।
म्याप्समी हो यो। हजुर?
हातैमा लिउ लिउ जस्तो क्या।
हो र? कस्तो दामी गाउँ छ ल, खतरा गाउँ छ। अँ, लोवर पिसाङ हो। स्याउबारी। Right into the next world. सारा पृथ्वी ग्लोब एकतिर अनि मनाङ एकतिर। 960 मिटर 7 मिनट देखाएको छ। त्यो त हिँड्दैको देखायो क्या। म्याप्समी खतरा हुन्छ यो चाहिँ। म्याप्समी चाहिँ जस्तो ठाउँमा पनि काम गर्छ। जति हेरे पनि नमिसिने हिमाल आँखा अगाडि छ। टक्क बाइक रोकेर आनन्दरी हामी हेरिरहेछौँ। यो त हिमालकै तल तल रुखहरू झारहरू छ, त्यति तलसम्म हिउँ थपिएछ। यहाँनिर दुःख ठाउँमा चाहिँ ढलान गरेको रहेछ। We are just near. ए, हिमालको छाया देखिन्छ तालमा भनेको यही छायादेखि नै होला। यही हो होटल ग्रिन लेक। यही हो, यही हो। के साथीहरू, यो हो खतरा हिमाल अनि यहाँ तल छ ग्रिन लेक, मनाङको ग्रिन लेक। मनाङ आउँदै हुनुहुन्छ भने मोस्ट भिजिटेड प्लेस हो यो। एकदमै वरिपरि लोङ्दाहरू टाँगिएको छ, प्रेयर फ्ल्याग्सहरू, अनि यो सानो ढुङ्गाको मन्दिरहरू जस्तो बनाइएको छ। यसले एउटा मन्दिर बनाए बराबरको पुण्य हुन्छ भन्ने धार्मिक मान्यता हुन्छ। यहाँ ढुङ्गा चाँगेर मन्दिर बनायो भने त्यो हो खास। अनि यो लेक चाहिँ हिउँ के अरे हिउँ पर्ने बेला पुरै हिउँले ढाकिएको हुन्छ। र यदि तपाईँहरू राम्रो समयमा घाम एकदम मजाले लागेको बिहान दिउँसोको समय चाँडै आइपुग्नुभयो भने चाहिँ यो पछाडि देखिएका हिमालका छायाहरू मजाले एकदम रोचक तरिकाले यो लेकमा तालमा देखिन्छ। यही नै हो। अब कस्तो लाग्यो, कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। यो ग्रिन लेक पहिले माथि माथिसम्म भए जस्तो छ। अब जलवायु परिवर्तनको असर होइन, अहिले त बर्खा भर्खर सकियो नि त, तर पनि यो धेरै तल गइसक्यो होइन। यो चाहिँ पानी निकै कम, औसतभन्दा कम पर्ने हो मनाङ मुस्ताङ। अब अप्पर मुस्ताङ मनाङतिर होइन। हिमाल पारीको जिल्ला पनि भयो, परेपछि हिउँै पर्छ धेरै जसो होइन, पानी छिटपुट मात्रै पर्छ। त्यस्तो ठाउँमा यस्तो शुद्ध कञ्चन पानी भएको ताल, खतरा हावा चलिरहेछ फेरि। ओके, हामीले फाइनली ग्रिन लेकलाई एक्सप्लोर गऱ्यौँ। मजाको धार्मिक ऐतिहासिक यताको महत्त्व बोकेको सेक्रेट, पौडी खेल्न नमिल्ने, ढुङ्गा फाल्न नमिल्ने, यो क्षेत्रका मानिस जनसमुदायहरूले एकदमै राम्रोसँग पुज्ने यो ग्रिन लेक हामीले मजाले एक्सप्लोर गऱ्यौँ। ठ्याक्कै अगाडि चाहिँ यस्तो बबाल हिमाल छ होइन। यदि मजाले बिहानको समयमा घाम लागेको समयमा आउने हो भने पुरा हिमालको छाया चाहिँ हामी यो तालमा देख्छौँ। त्यो अझै बबाल सिन हुने थियो, तर अब आउँदा आउँदै ढिला भयो, 3 बजेको छ, ढिला त भएको छैन। घाम चाहिँ माथि माथि गइसक्यो, माथि माथि लागेको छ, तल तल लागेको छैन। त्यही हो, यो मनाङ राइडको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि हाम्रो ग्याङ र्यान्जो दाजु, राइडर किरुसँगै म आरबिबी बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you. के छ राइडर किरु, कस्तो भइरहेछ?
वाउ छ है गाइस।
तल त गहिरो छ त। हल्का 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 थकाइ लागिरहेको छ, त्यस्तो धेरै त लागिरहेन।